अन्तिममा दाइ, दसैँ भन्ने बित्तिकै तपाईँलाई कुनै एउटा गीतको याद आउँछ? कुनै पनि?
यो के अरे एउटा गीत छ नि दसैँको बेलामा पिङसिङ खेलेको चच्चहुई गरेर गाएको गीतहरू। अनि यो दसैँको बेलामा हाँसौँ खेलौँ भेट भएको बेलामा।
दसैँ हो, नयाँ कुरा किन्नुपर्छ भन्ने।
म त्यस्तो छैन, मलाई त्यस्तो धेरै लाउनेमा त्यस्तो धेरै सोख पनि छैन। मलाई त कति मान्छेले कति एउटै जुत्ता लाए समेत भन्नुभयो।
अब दसैँको बेलामा तपाईँको चलचित्र आउँदैछ ज्वाइँ साहब, होइन? दसैँको कुराकानी गर्नै पर्यो। 24 गते तपाईँ घरमा अब सायद सिन्धुपाल्चोक पक्कै घर जानुहुन्छ अहिले टिका लगाउनुको लागि के हुन्छ?
मेरो घर होइन, म जाँदिनँ, हामी सबै सपरिवार यतै छौँ। हामी गाउँ त्यति जाँदैनौँ। म गाउँ एकचोटि जहिले नि यो चाहिँ दिवाली गर्नलाई म जेठमा जान्छु। अहिले मेरो त्यहाँ काकाको छोराहरू फ्यामिली हुनुहुन्छ, अरू त हामी प्रायः सबै यतै छौँ। म यतै नै मनाउँछु। अब योपालि त अब दसैँ त हलमा हुन्छ, म हलमा हुन्छु।
योपालि तपाईँ घरमा बस्नु पनि पाउनुहुन्छ जस्तो लाग्दैन।
म त्यो एज अ दर्शक प्रेमी मान्छे हो, चाहे त्यो स्टेज होस् चाहे सिनेमा हल होस्। र आशा गर्छु यसो सबै हलतिर हात हल्लाउनु जाउँ, thank you भन्न जाउँ भनेर आइदिनु भयो भने।
ओके, अब जस्तै यो हाम्रो दसैँ विशेष कुराकानी त कहिलेकाहीँ दर्शकले तपाईँको फिल्म चलिरहँदा हेरेर हुनसक्ला, टिकाको दिन पनि हेरेर हुनसक्ला।
हजुर हजुर,
थोरै दसैँ विशेष तपाईँ कतिको सपिङमा एकदमै त्यो चासो राख्ने, रुचि राख्ने व्यक्ति हो कि दसैँ हो नयाँ कुरा किन्नुपर्छ भन्ने?
म त्यस्तो छैन, मलाई त्यस्तो धेरै लाउनेमा त्यस्तो धेरै सोख पनि छैन। म त्यस्तो ब्रान्डेड लुगा चाहिन्छ भन्ने पनि छैन। मलाई घरमा चाहिँ बरु अलि राम्रो भए लिनु न भन्छन्, अनि घरमा मेरो मिसेसले पनि किनिदिइराखेका हुन्छन्। त्यस कारणले त्यस्तो धेरै ऊ छैन। उयो बच्चाहरूलाई चाहिँ किन्ने हो। अब अहिले दसैँमै किन्ने भन्ने पनि छैन, जतिखेर चाहियो त्यतिखेर किन्छन्, लगाइराखेकै हुन्छ। म त्यस्तो केही स्पेसल छैन।
तपाईँलाई त्यस्तो दसैँ हो ए किनिहालौँ भन्ने चाहिँ छैन।
छैन
तपाईँ अलिक पहिला पहिला पनि त्यस्तै हो कि तपाईँको अलिक पहिला पहिला अलि धेरै अलिक टिनेजरमा चाहिँ कतिको सपिङ गर्नुहुन्छ?
होइन, पहिले त रुवाहरू हुन्थ्यो, पैसा हुँदैन थियो कहाँबाट किन्नु होइन। अब अहिले चाहिँ त्यस्तो धेरै सोख लाग्दैन मलाई। के रहेछ भने मिलाएर लायो, अलिकति उ गऱ्यो भने त्यतिकै पनि राम्रो भइहाल्दो रहेछ। मिलाएर लाएन, आइरन साइरन गरेन, समयमा धोएन भने जति नयाँ किने पनि केही हुँदो रहेछ। अब यो ब्रान्ड भन्छन् मान्छेहरू, अब त्यो म त्यतातिर जाँदै गइनँ, मलाई त्यसमा सोख पनि छैन त्यति। सिम्पलै जीवन जिउँ जस्तो लाग्छ मलाई।
जस्तो कलाकारहरूले प्रायः कुनै कुनै मलमै जाने अलि महँगो कपडा किन्ने गर्छन् होइन, तपाईँ चाहिँ कहीँ देख्यो भने किनिहाल्ने हुन्छ कि कुनै एक ठाउँमा गएर कपडा किन्ने हुन्छ?
अब यसो देख्यो भने मन पऱ्यो भने किन्छु, र म एकदमै लोभी पनि छु। कहिलेकाहीँ आफूलाई छक्क पर्छु, मैले त्यस्तो धेरै महँगो केही पनि किनेकै छैन। तपाईँ के लोभ गरेर बरु किन्नु न भन्छन् होइन, अनि होइन चलि त रहेछ भन्छ। अब जुत्ताहरू नयाँ छ होइन, कति किन्नु, त्यही जुत्ता लाउने हो जस्तो लाग्छ, अरू लुगाहरू पनि। अनि अब अहिले चाहिँ हिँडिरहनु पर्ने, अब मिडियातिर बोलिरहनु पर्ने, सधैँ एउटा लुगा। मलाई त कति मान्छेले कति एउटै जुत्ता लाए समेत भन्नुभयो।
ए
अनि त्यो भएर चाहिँ अलिकति फरक लुगा लाउनुपर्छ। अनि फेरि अब कस्तो भने धेरै लुगा हुन्छ घरमा, राख्ने ठाउँ हुँदैन, हेऱ्यो नयाँ छ, त्यो गर्न नि मन लाग्दैन, अनि फेरि त्यही लाएर हिँड्यो, त्यही समस्या।
नत्र भने। ओके, अन्तिममा दाइ, दसैँ भन्ने बित्तिकै तपाईँलाई कुनै एउटा गीतको याद आउँछ? कुनै पनि?
यो के अरे एउटा गीत छ नि दसैँको बेलामा पिङसिङ खेलेको चच्चहुई गरेर गाएको गीतहरू। अनि यो दसैँको बेलामा हाँसौँ खेलौँ भेट भएको बेलामा नगर त्यो भन्ने टाइपको त्यस्तो खालको गीतहरू आउँछ।
ओके, ल तपाईँलाई धेरै धेरै दसैँको पनि शुभकामना छ, विशेष गरी अनि चलचित्रको शुभकामना त छ नै। Thank you so much समयको लागि।
Thank you very much. तपाईँहरू सबैले माया प्रेम गरिरहनु भएको छ। अब सिनेमा हलमा नि भेटौँला। अब असोज 24 छँदैछ। सबैजनालाई धेरै धेरै धन्यवाद।
लेडिजहरू आउँदा ठिकै होला छ, जेन्ट्स केटाहरू आउने बित्तिकै ठिक छ, राम्रै कुरा हो। सबैलाई नमस्कार। यता पनि आमाहरूलाई नमस्ते। कस्तो लागेको छ? राम्रो लागेको छ? तर बिचरा यो फेसन सो यति राम्रो गर्नु भएको छ, तर मलाई एउटा कुरो चाहिँ चित्त बुझेन। महिलालाई चाहिँ राम्रो लुगा दिए कस्तो राम्रो लगाएका, केटाहरूलाई त लुगै छैन। बिचरा पन्छामा ओढेर आएर यसो गरेको गयो। भित्र गुनासो गरिरहेको छ, आजै पानी परेर आजै लुगा लगाउनु पाइएन दाइ, के गर्नु भन्छ। यो फेसन सो एकदमै राम्रो गरी अगाडि बढिरहेको छ। यसका निर्णायक मण्डलहरू यहाँ हाम्रो सिमसिमे पानी गायिका एकदम ब्युटिफुल सिङ्गर हाम्रो रेखा शाहजी पनि हुनुहुन्छ। त्यसै गरी मेरो परम मित्र मेरो भाइ अलिकति गाली गर्छन्, जसले पनि राम्रो बनाइदिस् भनेर। र मोडलिङ चाहिँ बडा रमाइलो छ, एकदम राम्रो लाग्छ मलाई। र यतिखेर म चाहिँ ज्वाइँ साहब भएको छु। हुन त सबै ज्वाइँ साहब नै हो, कि भइसकेको ज्वाइँ साहब, कि हुनेवाला ज्वाइँ साहब, कि आउनेवाला ज्वाइँ साहब। ज्वाइँ साहब नभइकन सुख छैन, एकाध बाहेक। महानायक अहिलेसम्म त ज्वाइँ साहब हुनुभयो अन्त्यमा भने सबै प्रायः ज्वाइँ साहबै हुनुहुन्छ। र यही पार्टीको दिनबाट चाहिँ ज्वाइँ साहब भन्ने चलचित्र लाग्दैछ सिनेमा हलमा, जसमा ज्वाइँ साहब हुने शुभ अवसर मैले पाएको छु। यो देशमा गणतन्त्र बल्ल आएको आभास हो। मैले पनि नीति समाजबाट फिल्म खेलेँ, ठुलो कुरो होइन त। यति ब्युटिफुल हिरोइन हुनुहुन्छ उहाँ, यति अग्लो हुनुहुन्छ, खिच्दाखेरि बराबर छैन, तर मै चाहिएको छ त्यो कथालाई, त्यही भएर म उहाँको जोडी भएर मैले अभिनय गर्ने अवसर पाएको छु। र यहाँ सबैजना सिनेमा प्रेमीहरू, कलाकारलाई माया गर्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ, मैले सबै देखिराखेको छु। यहाँहरूलाई न्युता भन्न चाहन्छु। फिल्म अलिक फरक छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। टेलिभिजनमा कार्यक्रम गरियो, सिरियल खेलियो, मुन्द्रे भयो हजुरहरूको माझमा, अब पर्दामा आउँदैछु। यो पनि एउटा शुभ अवसर। हजुरहरू विशेष उतापट्टि खाना पनि रेडी छ, पिर गर्नु पर्दैन, यतै खाना खाएर सुत्न मात्रै भएर गयो हुन्छ। यो कार्यक्रम त्यति लामो हुँदैन, 11-12 बजीसम्म सिद्धिसक्छ। र जति हेऱ्यो हेरिगयो बाँकी मोडलहरू भित्र हुनुहुन्छ एकदमै। र मेरो एक ठाउँमा लाजिमपाटमा प्रोग्राम छ, मलाई सञ्जय दाईले जिम्मेवारी दिनुभएको थियो, मिलेसम्म भ्याएसम्म मैले नम्बर पनि कन्जुस्याइ नगरिकन यो पहिलोचोटि तपाईँले मलाई यसरी नम्बर दिन लाउनुभयो, जो हेऱ्यो त्यही राम्रो देख्छु, के नम्बर घटाउनु, मेरा तर्फबाट सबै उत्कृष्ट भन्ने मैले ल जा। त्यसकारण अब यो गाह्रो काम छ र म त्यति फेरि न मोडलिङ गर्न जान्नु, न क्याटवाक यसो गर्न जान्नु, केही छैन। हेर्दा नि यस्तो हेर्नु धेरै कुरा हुँदो रहेछ नि त, हो पखला भित्र त आइज भने जस्तो पनि हो कि होइन, यसको बडा रमाइलो लाग्छ। र आजभोलि लुगा हेर्नु न, लुगा कस्तो आएको। म त सिन्धुपाल्चोकको मान्छे, यहाँ आमाहरूलाई थाहा छ, अलिकति दिन खाएको चिनो नआएको भने जस्तै हो। म कति वर्ष भएँ मै कन्फ्युज छु। त्यस कारण यो उमेरमा नजानुहोस्, उमेर भन्ने कुरो त्यति सम्झिरहनु हुँदैन, बुढो भयो जस्तो लाग्छ। र म सिन्धुपाल्चोकको मान्छे, हाम्रा पालामा लुगा यस्ता राम्रा आउँदै आएनन्, हामीले लाउनै पाएनौँ। स्कुलको ड्रेस पनि मामाघर जाने ड्रेस पनि एउटै। अहिलेका प्यान्ट हेर्नु त आमामामा, जति फाटेको त्यति महँगो छ हौ त्यसको लागि। यता लेडिजको जामा काटेको, जेन्ट्सको प्यान्ट फाटेको त्यही महँगो छ। फेरि हेऱ्यो गीत पनि फाटेको उद्रेको मात्रै राम्रो चल्छ। सधैँ लुगाको गीत आयो चल्दै, चोली राम्रो पाल्पाली ढाकाको छ नि त्यति ठिकै भयो, उद्रेको चोलीले मार खायो। हेर्नुहोस् त, उद्रेपछि नि हिँड्नु थाल्यो आज। उता गलबन्दी च्यातियो, ल हेर्नुहोस्, पहिले गलबन्दीका गीत गाए कतिले कति केही हिट भएन, प्रकाश सपुतले गलबन्दी च्यातियो भनेको, यता गलबन्दी च्यातियो प्रकाश सपुत कापियो पनि। मान्छे अहिले च्यातिएको फाटेको चाहिँ सबैभन्दा रुचाइएको छ अहिलेको फेसन त्यस्तो। हाम्रो पालामा त लुगा छैन। अनि हाम्रो गाउँतिर फेरि हाम्रो बाआमा कति अल्छी भने लुगा किन्न गएपछि कमसेकम त्यही पैसा हालेर सर्ट छुट्टै प्यान्ट छुट्टै किनिदियो नि त हुन्थ्यो नि त। एउटै काटिदिनुहोस्, किन दोहोऱ्याइरहनु, सर्ट पनि त्यसकै प्यान्ट पनि त्यसकै भनेर 2 मिनट। शिलागी संसारमै कोही छैन तिमी जतिको आमै भाउजूले बेलुका मासु हुँदैन राख्छिन्। मेरो बुढा त होला त,